मुख चिलाउँछ क्या, मुख चिलाउँछ ओलीलाई जवाब फर्काउन निम्ति। 24 गतेको कोही दोषी छ भने त्यो हो शेरचन्द्र ओली। देश जलाउने र देश बनाउनेहरूको बिचमा भन्यो। देश बनाउने खड्गगिरी मात्रै होइन नि, देश बन्दै गर्दाखेरिको तपाईँ हामीले तिरेका करहरू, राज्यले बोकेका ऋणहरू, अन्तर्राष्ट्रिय स्तरमा जस्तो एसियन डेभलपमेन्ट ब्याङ्क, उसले विकास निर्माणको लागि हामीलाई फोर्सफुल्ली लोन हाल्छ, त्यहाँ बाजीको छोरो भए पनि पायो, ओली नै चाहिएन। पहिला निर्वाचन आयोगले यो समाजमा भएको नेगेटिभताको होइन त्यसको नेतृत्व गरेर हिँडेको हाम्रो हेडमास्टर भनेको खड्गप्रसाद गिरी, उम्मेदवारी खारेज गरिदिने भनेदेखि सिद्धियो, 4 दिन बौलाउला त्यति हो। तर यो सामाजिक रूपमा नेगेटिभको अन्त्य शेर ओलीको मुखा छ। ओलीको मुख सुध्रिया दिन सामाजिक जन्जाल धेरै सङ्लिन्छ, धेरै। अब आउनेले गल्ती गर्यो भने पनि त्यसको भागीदार पनि शेरचन्द्र ओली नै हो, शेरचन्द्र ओली नै हो, त्यो नयाँ होइन, त्यसलाई दोष दिनेवाला छैनौँ हामी। पुरानाका खराबीकै कारणले आएको, खराब छन् भन्नै परेन, नयाँ खराब छन् कि छैनन् तपाईँले मैले अहिले टेस्ट गर्न पाएको छैन। रासोपामा लाग्ने जम्मै एजेन्ट हुन्, हँ? रासोपालाई अहिले भोट घन्टीमा हाल्छु भन्ने मान्छे सबै पश्चिमाले पैसा दिएर किनेका मान्छे हुन्। आम जनता अहिले आम जनता 2-4% मान्छेहरू एजेन्ट होलान्, डलर खाएर काम गर्लान्, तर आम जनता अहिले पटक हिजोको कर्तुतका विरुद्ध उठ्या हुन्। तिनीहरूको वितृष्णाको सम्बोधन नगरेसम्म पहिलाकालाई पनि दोषको भागीबाट छुटकारा पाउँदैनन्। नयाँ आउनेहरूले त नयाँ त टेस्ट भए पछाडि उनीहरू सत्तामा पुगे पछाडि मात्रै गाली खाने कि माया खाने त्यस पछाडि हुन्छ, नत्र अहिलेलाई केही पनि हुँदैन।
एमाले नि यो भ्रम फैलाउने काम भयो, सामाजिक सञ्जालमा जे पाए त्यही लेख्ने काम भयो, यो भ्रम फैलाउनेलाई कारवाही होस् भनेर माग गरेको छ।
एउटा कुरो माग गर्ने पहिला उसलाई कारवाही गर्नु होइन, पहिला निर्वाचन आयोगले यो समाजमा भएको नेगेटिभताको होइन त्यसको नेतृत्व गरेर हिँडेको हाम्रो हेडमास्टर भनेको खड्गप्रसाद गिरी, उसको उम्मेदवारी खारेज गरिदिने भनेदेखि सिद्धियो, 4 दिन बौलाउला त्यति हो। तर यो सामाजिक रूपमा नेगेटिभको अन्त्य शेर ओलीको मुखा छ। ओलीको मुख सुध्रिया दिन सामाजिक जन्जाल धेरै सङ्लिन्छ, धेरै।
फेरि यहाँ अर्को कुरा पनि छ नि,
सुन्नुहोस्, एउटा अर्को जथाभावी भन्यो भनेर ओलीले भन्छ, ओली आफैले अर्कालाई त्यो बालन चुनाव उठ्न गइरहेछ ल झापा, न भोटर न केही न केही होइन, नयाँ होइम र यताउति भनेर गएको छ। उसले गएर ओलीलाई तथानाम होइन, उसका स्ट्याटस आउँछ बेला बेलामा भिन्नै कुरो, स्ट्याटस पनि पोइन्ट वाइज आउँछ। जस्तो अस्तिको स्ट्याटस एउटा ज्यानमारासम्म बस्दैन भनेर, ए यो बस्दै नबस्ने प्रश्नबाट भागो भनेर भनियो नि। तर उसले के भन्यो भनेदेखि देश जलाउने र देश बनाउनेहरूको बिचमा भन्यो।
बनाउने।
देश बनाउने खड्गगिरी मात्रै होइन नि, होइन, देश बन्दै गर्दाखेरिको तपाईँ हामीले तिरेका करहरू, राज्यले बोकेका ऋणहरू, अन्तर्राष्ट्रिय स्तरमा जस्तो एसियन डेभलपमेन्ट ब्याङ्क, उसले विकास निर्माणको लागि हामीलाई फोर्सफुल्ली लोन हाल्छ, त्यहाँ बाजीको छोरो भए पनि पायो, ओली नै चाहिएन।
होइन, अघि यहाँले भन्नुभयो नि भ्रम फैलाउने काम चाहिँ ओलीबाटै बन्द होस् भन्दै गर्दा नि हिजो ओली सरकारमा हुँदाखेरि सामाजिक सञ्जालको यही खालको भ्रम फैलियो भनेर बन्द गर्न खोज्या होइन उनीहरूले?
सुन्नुहोस्, हो, कसले होइन, आफूमाथि होइन जनताहरूको वितृष्णा पोखियो भने पछाडि त्यो आक्रोश के हो त्यसलाई समाधान गर्ने उपाय नखोजेर त्यो सञ्जालै बन्द गर्न खोज्यो।
त्यो गर्दाखेरि आगो लागेको होइन,
जस्तो हामी युट्युबमा बोल्यौँ, उसलाई रिस उठेको हामीहरू जस्ता मान्छे पक्नु सुन्नु, सुन्न, जेसुकै होइन, के को दबाब दिनु नि त्यो?
दर्ता गर्न आऊ भन्यो, दबाब दियो।
17 वर्ष नहेर्ने अहिले पटक चाहिने भने उसको खाँचो हो नि त त्यो। जब ऊमाथि हामीहरूका विषवमन हामीले गर्न थाल्यौँ अनि उसले के गर्यो भनेदेखि यिनीहरूले त आएर यिनीहरू हाम्रा पछाडि त तपाईँको भिड यिनीहरूको जस्तो मान्छे जम्मा भएर मञ्चमा गएर सुनिदिने मान्छे त छैन, यिनै सामाजिक सञ्जालका युट्युबहरू क्यामेराहरू यताउति केटाकेटी लिएर जान्छन्, ती गएर बोल्छन्। त्यो नै बन्द गरिदियो भनेदेखि त यिनले कहाँ गएर बोल्छन्? हो, यो उद्देश्यले प्रेरित भई उसले सामाजिक सञ्जाल बन्द गर्यो र त्यो फटाले बन्द गरेकै हो। फेरि त्यो फटा है, फेरि फटाइ म तपाईँलाई किन भ्रम भन्छु भने भ्रम उसले छोड्या, हामीले जथाभावी बोल्यौँ भनेर त्यसको नियमन
नियमन।
गर्नका लागि होइन त्यो राखेको उसले बोलेको होइन, उसले यसो गर्दाखेरि ल आऊ है या दर्ता गर्न आऊ भनेर पहिला दर्ता नगरिकन खोल्न दिने, त्यो पहिला काहीँ केही नगर्ने, त्यस पछाडि गएर अहिले चल्दै गयो, ल ठिक छ त्यतिखेर जरुरत भएन चल्दै गयो, त्यो चल्दै दियो, केही फरक परेन।
दुई तिहाई, झन्डै दुई तिहाईको मत भएको सरकार थियो। सरकारले आफैले दर्ता नगरिकन सञ्चालन नगर्नु भनेर विधेयक पास गरेर विधेयक पास भएर लागू भएको मितिले 6 महिनाभित्र है भनेको थियो भने मेटा यहाँ आफै आएर तपाईँको करको दायराभित्र आएर, करको दायरामा त पहिल्यै आइसकेको छ ऊ, होइन? तपाईँ हामीले आएकै पैसा 6% काटिसकेको छ, त्यो तपाईँ हामीलाई थाहा छँदैछ, पैसा आउँदै 6% काटिसकेका हुन्छ नि त, होइन? त्यो थाहा छ नि तपाईँहरूलाई, होइन?
हो, हजुर हजुर।
करको दायराभित्र त ल्याइसकेका हो। रह्यो कुरो उसको सम्पर्क पर्सन, अराजकता र यताउति व्यथिति हामीहरूका धर्म ऊ अथवा सामाजिक होइन उसमा सामाजिक अवस्थामा खलबल पुर्याउने खाले होइन, अनि गलत प्रसारण गर्ने, भ्रमपूर्ण सन्देशहरू दिने, यस्तालाई नियन्त्रण गर्नलाई सम्पर्क व्यक्ति आउँथ्यो। कानुन पहिला यिनीहरूले पास गरिदिएको भएदेखि यो त अमेरिकाको हो नि, कुनै पनि देशको ल अन्तर्गत छ भने सो ल अन्तर्गत जान्छ ऊ। एमसिसी पनि त्यो सदनबाट पास गर भनौँ उसले, त्यो प्रधानमन्त्रीसँग बसेर म साइन गराउँछु, सही गर्ने बित्तिकै लागू गर्छु भनेन नि त अमेरिकाले। अमेरिकाले तिमीहरू सरकारमा को बस्छौ होइन, तिमीहरूको सरकार 6-6 महिना फेरिन्छ, अनि अर्को सरकार आए पछाडि काममा ढिलासुस्ती हुन्छ, त्यो भएको हुनाले तिमीहरूले सदनबाटै यसलाई पास गराएर राख। एमसिसीको सवालमा उसले त्यो प्रस्ताव राख्यो। यद्यपि उसका स्वार्थहरू पनि त्यहाँ घुसाएको छ, राज्यलाई घात हुने शब्दहरू पनि त्यहाँ घुसिया छन्। लिने नलिने सदनमा बसेर लिनुपर्ने हुन्थ्यो, सदनमा घनीभूत छलफल गराउनु पर्थ्यो, छलफलै नगरेकन ताली पड्काएर पास गरियो। त्यो भने जनतालाई झुक्याएको हो, जनता झुक्याएको हो नि त। त्यो झुक्याइसके पछाडि उसले त्यो नियम बनाइदिया भए ऊ आफै आएर दर्ता हुन्थ्यो। एक हेर्नुहोस् है। दोस्रो, नेपालमा कुनै पनि चिजहरूलाई जनताले त्यसरी बोल्दै गर्दा आम जनताले हामीले अभियोजन लगायौँ हो, बालमन्दिर सिंह श्रेष्ठ भनेर राख्यौँ नाम, स्काउट खड्का भनेर राख्यौँ नाम, हामीले टेरामस बस्नेत भनेर राख्यौँ नाम, होइन, हेपनिवास कोटाको फाइल खोज्यौँ भनेर खोज्यौँ हामीले, एनसेललाई गरे के भनेर सोध्यौँ हामीले, हो, व्हाइट बडीको कुरो के हो भनेर उठायौँ प्रश्न। उठाएको त यही हो, तरिका फरक होला। यी सबै शब्दहरू भने पछाडि कि त्यो हामीले उठाउँदै गरेका शब्दहरू र सम्बन्धित व्यक्तिमा माथि छानबिन गरेर त्यही घामथापा आयो बनाइदिएर बनाइदिएर भए पनि त्यो छानबिन गरेर क्लियरेन्स गरेको थियो भनेदेखि हामी ठाडो आरोप लाउन सक्दैन थियौँ। एक, कि तिनीहरूको फाइल बन्द हुनुपर्थ्यो होइन, कि हाम्रो मुख बन्द हुनुपर्थ्यो भने हामीलाई पनि बोल्न फ्री अनि उनीहरूको फाइल पनि जम्मै फ्री। त्यतिखेर कहाँ हो एक ठाउँ भनेको थिएँ मैले होइन, यत्रो ऊ छ कम्बोडियामा त्यत्रो पैसा रहेछ है, सामाजिक सञ्जालमा आएर मुख छोडेर बोल्ने हामीहरू जस्ता 20-25 जना छौँ होइन। मैले सबैलाई व्यङ्ग्य गरेरै भनिदिया हो होइन, पैसाका निम्ति बोल्ने भन्नु ठिकै छ त, पैसाका निम्ति बोल्ने रहेछन् भनेदेखि ती 15-20 जना 25 जना को को नाम चलेका छन् बिग्या छन्, तिन जम्मैलाई 5-5 लाख रुपियाँ पैसा फालिदिनु, ती बोल्न छोडिहाल्छन् नि।
होइन, हिजो नि हजुर
यहाँ सुन्नुहोस्, मैले 5-5 लाख रुपियाँ फालिदिनु, बोल्न छोडिहाल्छन् नि। को कतिसम्म पानीमा भन्ने त हामीलाई थाहा छँदैछ नि भनेर मैले भने होइन, त्यो मैले राखे पनि हो।
होइन,
ट्याट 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 कराउने पैसा झर्छ कि भनेर कराउने मान्छेहरू देखियो या नदेखिया होइन। हेर्नुहोस्, तपाईँको युट्युबमा बोलेर युट्युबबाट गएर धेरैजनालाई थर्काएर पैसा लिने मान्छे हामीले नदेखा हो र? युट्युबमा बोल्दाखेरि नदेखा हो र हामीले होइन?
हो
अनि फलाना सहयोग गर्न म जान्छु भन्दै लिएर गएर चन्दा उठाएर चन्दाको पैसा आधी खाएर आधी पैसा लिएर गएर आफ्नो जीवन सुधार्दै अर्काको पैसा उठाउँदै अर्कालाई काम गरेका मान्छेहरू तपाईँले मैले नदेखा हो र? नदेखा हो र?
हजुर।
मैले भनेको त्यतिखेरै के थियो भने कि मुख बन्द गरौ एक, दोस्रो तिमीहरू षड्यन्त्रकारी भए पैसा दिएर पनि यिनीहरू मुख बन्द हुन्छ है, कराउनेको ट्यार गर्नेको ट्यारको मुख बन्द गरिदेऊ। नभएदेखि कि हामीलाई तैँले प्रमाण कहाँबाट पाइस् र किन आरोप लाइस् भनेर हामीलाई सोध क्वेसन।
होइन, यहाँ तपाईँहरूलाई भन्दा पनि सरकारलाई प्रश्न छ क्या यहाँ त।
सुन्नुहोस् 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 न, सोध क्वेसन पख्नु पर्न। यहाँ सुन्नुहोस्, हामीलाई सोध क्वेसन होइन भने यो डेमोक्रेसीमा प्रजातन्त्रमा जनताले चित्त नबुझेका कुराहरू होइन अभिव्यक्ति दिनु गर्न पाउँछ। अभिव्यक्ति स्वतन्त्रता संविधानमा प्रष्ट रूपमा लेखिएको छ होइन। अभिव्यक्ति स्वतन्त्रता हामीसँग छ भने हामीले उठाएका सवालको तिनीहरूमाथिको त्यो छानबिन गर।
हजुर,
हामीलाई त्यतिकै मुख बन्द लाउनु पाइँदैन, किनभने त्यहाँ पनि छानबिन गर।
भनेपछि तपाईँको पनि प्रश्न सरकारसँग छ।
अदालतमा सुन्नुहोस्, हो प्रश्न त यो जम्मै केसहरू जस्तो बाल मन्दिरको केस उसको सबै अदालत गएर अदालत जाँदै गर्दा प्रमुख व्यक्तिलाई शुद्ध मुछेर लिएर गएको अदालत लगिदिएको थियो भनेदेखि हामी बोल्दैन थियौँ नि। जस्तो बाल मन्दिर काण्डमा हो प्रकाश मानकी बुढीसम्मलाई मात्रै गरियो, त्यसमा अहिले प्रकरण नमिल्ने गरी भनेर पठाइयो। रमेश लेखकलाई छोडेर 50 लाखका काण्डमा 50 लाख रुपियाँ पैसा रमेश लेखकको अर्थात् त्यो न्यून भिजिबिलिटीको संलग्नता बेगर उनले पठाएको सँगै हिँड्ने मान्छे एउटै कोलोनीमा बस्ने होइन, घरमा बस्दा एकै ठाउँ, मर्निङ वाक एकै ठाउँ, अनि कार्यालयको कर्मचारी त्यहाँ 50 लाख उठाउनु थाले। प्रश्न उठे पछाडि उसलाई मन्त्रालय तान्ने, उसलाई संरक्षण गर्ने काममा न्यून भिजिबिलिटी लागिसके पछाडि 50 लाखे लागिसके पछाडि त्यो 50 लाखेलाई छुटाएर त्यो कर्मचारीलाई मात्र लिएर गएर मुद्दा किन दर्ता गरे? छानबिन त लेखकसम्म पुग्नुपर्छ नि त। हो त्यो भएर हामीले बोले छानबिन त गिरिबन्धुमा आए पछाडि खड्गीगिरीलाई शुद्ध गर्नुपर्छ नि त।
त्यही त, हिजो केपी ओलीको बाहिर पैसा छ भन्यो होइन, कम्बोडियाको ब्याङ्कमा चाहिँ यति धेरै पैसा छ ओलीको भन्यो। अब विभिन्न काण्डहरूमा पनि जोडियो, अब भुटानी शरणार्थी काण्ड लगायत धेरैवटा भ्रष्टाचारका केसहरू, भ्रष्टाचार भएको छ यो ठाउँमा भनेर पनि भन्यो। तर अनि फेरि अहिले सरकारले चाहिँ किन कसैलाई किन कारवाही नगरे त?
एउटा कुरो सुन्नुहोस् है, पख्नु न, त्यो
चुनाव लड्न किन दिएको, प्रतिस्पर्धा गर्न किन दिएको? प्रश्न त यहाँ छ नि त।
हावा कुरा नगर्नु, त्यस्ता क्वेसन चाहिँ गर्दै नगर्नु। यो सरकारै होइन, यो सरकारलाई शुद्ध काम के चुनाव गरा भनेर दिए। अनि चुनाव गराउँदाखेरि भ्रष्टाचारका के फाइल खोललाई अगाडि बढाउने भन्दै गर्दा सरकारमा सुशीला श्रीमानको सरकारले फेरि आन्दोलन भएर एकजना मान्छेलाई पनि पुलिसले लबटो हान्नु नपरोस् भन्ने मनस्थितिमा सुशीला श्रीमान पुग्या। त्यही भएर दुर्गा प्रसाईको आन्दोलन गर्छु भन्नुभन्दा 15 दिन अगाडि नै वार्तामा बोलाएको तपाईँले देख्नु भएको छ। अर्को सुन्नु न, जे काम गरून् या नगरून् तर वार्ता वार्ता भनेर मङ्सिर 7बाट माघ 21 त पुग्यो त।
वार्ता बोला नि अहिले फेरि ऊ आफ्नै तालमा छ।
आज मङ्सिर 7बाट माघ 21 पुगेन।
पुग्यो, तर उनी अझ सडकमै छन्।
सुन्नु, सडक उनले जुलुस यताउति कार्यक्रम त जहिले नै भइरहेको छ, तर सडक आन्दोलन र प्रहरीको चैत 15 गते त ल्याएन नि त, ल्याएन नि त है।
ल
वैशाख 23 के भदौ 23 त आएन नि त। उनलाई त्यो दिन नआओस् भन्ने थियो। त्यस पछाडि जब ओलीलाई सहित लिएर गएर राखे पछाडि मेरो स्थान हद पनि रोकिदिए जेनजीको आन्दोलनको, त्यो पनि फुकाइदिए। अनि त्यस पछाडि गएर अहिले फाइल अगाडि नबढाइदिए, त्यो भयो भने हामी चुनावमा जानलाई विचार गर्न सक्छौँ। म्यान्डेट दिएको छ चुनावमा गराउनु पर्ने। अब त्यसकारण बरु चुनाव भए पछाडि चुनाव पछाडि जनताबाट निर्वाचित प्रतिनिधिले उनीहरूले गरून्। अब मैले हराएको कोही मान्दैन, प्रधानमन्त्रीको कुर्सी छ, सत्ता मसँग छैन, कर्मचारी कोही टेर्दैन।
त्यो भएर होल्ड भइरहेछ, अहिले होल्ड भएको छ।
अनि तपाईँको सुन्नु, होल्ड भएको त हो नि, तपाईँको अख्तियारले लिएर गएको कार्यक्रम देख्नुभयो भने त सुशीला श्रीमान आए पछाडि फाइलहरू अगाडि गए गएनन्। अख्तियारका गतिविधिहरू 2-4 दिन अलिकति अख्तियारमा पनि काम सुरु भएको थियो नि, जस्तो न्यून भिजिबिलिटीका केसमा त्यो उसलाई छोडेर व्हाइट बडीमा
हो, हजुर
2-4 जना छोडेर, टेराबक्समा तर ज्ञानेन्द्र बहादुर कार्की छोडेर, अनि त्यसपछि गएर केही हदसम्मका फाइलहरू अगाडि बढेर अख्तियारले काम गर्दैछ भने चाहिँ गएर अगाडि बढ्यो नि, बढ्यो होइन, त्यो बढ्दै थियो, त्यसलाई ठ्याक्कै ब्रेक लगाए उनीहरूले, चुनावमा हामी जाँदैनौँ भनेर।
हजुर हजुर।
सँगै भेटेर तपाईँको बालुवाटारमा गएर अनि त्यो दिनलाई मैले आज भाइटिका लाउने दिन रहेछ, कार्तिक शुक्ल द्वितीय पारे यिनीहरूले, टिको लाए दान दक्षिणा दायाँ बायाँ हुन्छ, सद्भाव हुन्छ, त्यो गर्दैन भन्छन्।
होइन, सरकारकै मन्त्रीहरू गए नि, सरकारकै मन्त्रीहरू घरमा गए, चुनावमा सहभागी हुनु पर्यो, वातावरण बढाउनु पर्यो, हजुरहरू आउनु पर्यो भन्दै
हो, कारण के भनेदेखि चुनाव गराउनु पर्ने म्यान्डेट आयो, दलहरू भाग नलिकन चुनाव एक्लै गर्ने कुरो भएन, एक्लै चुनाव गर्दाखेरि मान्यता हुँदैन, मान्यता नहुने भए पछाडि हामी चुनावमा जानुपर्छ भने हाम्रो फाइल चुप लाग्यो। उनीहरूले त्यो आफ्नो दलगत स्वार्थले अन्तिम अस्त्र त्यो पनि प्रयोग गरे।
चुप लाग भन्दा चुप लाग्ने भयो।
त्यसकारण अनि सरकार चुप लाग्न बाध्य बनाए, किनभने कि निर्वाचन नगर्नुपर्ने भयो, संविधान च्यातेर जाकौँ भनेकै हो। सुशीला श्रीमानले त्यो आँट गर्नु भएन, संविधान च्यातौँ अनि जाकौँ, हामीले भने त्यही त हो नि। संविधान छन्जेल झाक्न मिल्दैन, किनभने कानुनी प्रक्रिया हो। कानुनी प्रक्रिया भनेको राज्यको संयन्त्रले गर्ने हो, कुनै मन्त्रीले गर्ने होइन। मन्त्रीसँग फाइल हुँदा पनि हुँदैन। अहिले पनि दुई चारवटा पाङ्ग्रेहरू के भन्दैछन् भने हामी गए पछाडि भ्रष्टाचारका फाइल खोल्छौँ। यिनका साथमा फाइल भइदिया भए अब जितेर जाने गृहमन्त्रीका हातमा फाइल आउने हो हुने भए हिजो न्यून भिजिबिलिटीका हातमा फाइल हुन्छ कि हुँदैन गृहमन्त्री हुँदा? रमेश लेखकका हातमा फाइल थियो भने आर्जु राणाको फाइल त्यही हुन्थ्यो कि जल्थ्यो? एउटा प्रमाण भेटिया त हिजोको त्यो भुटानी खाँडले प्रहरीले भेटेर तपाईँको यो मितिमा यति यति पैसा बुझ्या कारण यो कागज यसरी टिपोट आएको छ, यो प्रमाण छ भनेर देखाए पछाडि खोइ ल्याउनुहोस् त हो कि होइन भनेर प्रहरी संस्था समातेर करप्प चपाइदियो, झरप्पै चपाइदियो नि त। भने यी छेउमा भए त करप्पै चपाउनेले यिनीहरूका हातमा फाइल भएको भए अनि त्यो न्यून भिजिबिलिटीको हातमा फाइल, हिजोको त्यो के अरे त्यो शरणार्थी राणा हातमा गृहमन्त्री हुँदाखेरि फाइल भएको भए यी फाइलहरू जम्मै सिद्धिन्थे होइन? अहिले पनि किन छन् यी भने कर्मचारीले जोगाएर राखेको छ, अख्तियारमा छ, अदालतमा छ, त्यो त ब्युरोक्राट छ नि, सिआइबीमा छ, मुल्तबीमा होला तर फाइल छ हो।
फाइल छ।
त्यो फाइल मन्त्रीले खोल्ने होइन, संयन्त्रले खोल्ने हो। त्यो एउटा कुरो के चाहिँ हुन्छ भने मन्त्रीको ग्रिन सिग्नल चाहिँ चाहिन्छ। हामी ग्रिन सिग्नल दिन्छौँ भन्यो भने यिनीहरूले शुद्ध बोल्या हो, म फाइल खोल्छु भन्यो भने त्यसले झुट बोल्या हो है।
जस्तो यही यहाँनिर अब रवि लामिछाने पनि गृहमन्त्री थिए नि त,
हो, उनी भएको भए कस्तो उनीसँग थियो, रवि लामिछानेको हातमा फाइल थियो भने नि उनले मन्त्रालय छोडेर बाहिर निस्किनु परेको थिएन, फाइल जति जम्मै झोला हालेर फोटोकपी गरेर लिएर गएर गाउँले छोरालाई अहिले गगन थापाले प्रमाण देखाएको गरेर देखाउँदै हिँड्थे।
उसले पनि त गरेन नि त, गर्न त सकेन नि त,
हेर्नुहोस् है, उनका उसँग हुँदै हुँदैन नि।
गर्न नसकेको त हो नि त भन्न खोजेको।
जबसम्म राज्य संयन्त्रले होइन सरकारले ग्रिन सिग्नल दिँदैन तबसम्म मातहतको कर्मचारीले आफ्नो काम कर्तव्य निष्ठापूर्वक काम गर्न सक्दैन। कर्मचारी सबै फटा थिए भने फाइल बनाएर राख्दै राख्दैन थिए नि। सबै घुसिया प्रहरीका सिआइबीहरू थिए, घुसखानी थिए भने त तिनीहरू फाइल लिएर जाँदै घर दिँदै अनि फाइल बेच्दै पैसा कमाउँदै गरिहाल्थे नि। मन्त्रीले जति नै पैसा दिन्थ्यो नि, घुस खाएको पैसा दिँदैन उसले फाइल भनेपछि प्रमाणहरू लुप्त हुन्थ्यो नि त। भने ती प्रमाणहरू सङ्कलन गरेर आज म एक्लै लड्दाखेरि मलाई सरुवा गराइदेलान्, मेरो जागिरमा मलाई अर्को अभियोजन लगाइदेलान्, मलाई अदालतको कचिघरीमा ठेल्देलान्, मलाई भोलिको वृद्धि विकास रोक्देलान् होइन। अहिले म एक्लैले हुटिन्याउले आकाश थाम्दैन, म एक्लैले सक्दैन। त्यसकारण सरकारसँग लड्न सकिने कुरो होइन। कर्मचारी भएर फाइल चाहिँ बनाएर राख्छु, जुन दिन छातीमा रङ भएको मान्छे सत्ता आउँछ त्यो दिन काम लाउँछ भन्ने हिसाबले उनीहरूले फाइल बनाएर राखिदिया हुन्।
त्यो हो भने सिंहदरबार, अदालत लगायतका जहाँ फाइलहरू स्टोरेज हुन्छन् नि, किन जले त?
हो, त्यसमा चाहिँ सुन्नुहोस्, त्यो चाहिँ अस्तिको 23 गतेको आन्दोलन, 23 गतेको आन्दोलन भनेको 22, 21, 22मा आएको आन्दोलन भनेको भित्रबाट त्यो आन्दोलनलाई पेट्रोल हाल्ने, स्टार्ट गर्ने, त्यसलाई अगाडि बढ्न पर्ने त्यो गते तोकिदिने मान्छेहरू केही भित्र, त्यहाँ अगाडि भित्र मान्छेहरू, बाहिरको मान्छेहरूको ब्याक सपोर्ट थियो रहेछ, थाहा भयो हामीलाई होइन रहेछ।
प्रमाण किन नष्ट पार्ने काम भयो?
तर त्यहाँ जो जो निस्के नि त, सामाजिक सञ्जाल बन्द गरिदिए पछाडि रिस उठेर बाहिर निस्के नि त। मेरो घरमा मेरा बुढीले शुद्ध, मेरो श्रीमती जेनजी त होइन नि, उसले के भन्यो भनेदेखि जब सामाजिक सञ्जाल नभए पछाडि ऊ दिनभरि घरमा बस्नुपर्छ होइन, त्यो घरमा बस्दाखेरि उसको त टाइम पास भएन, छोराछोरी विदेशमा छन्, बोल्न पाउनु छैन, अनि त्यो अप्ठ्यारो पर्दै गए पछाडि यो छ आफ्नो त सन्तानसँग होइन, मैले त्यो दिन नि भनेको छु, सिरोको ओढेर गएर श्रीमतीलाई, यहाँबाट श्रीमान श्रीमती बाहिरै छन्, बाहिरबाट श्रीमतीलाई होइन माया गर्न त पाएन, पाएन उसले, सन्तानलाई माया गर्न त पाएन छोराछोरीलाई, तर दुबईमा कतारमै बसेर भनेर फ्लाइङ किस त हान्न पाउँथ्यो नि त सामाजिक सञ्जालमा।
बोल्न पाए
त्यो बन्द गराइदिए पछाडि त्यो मान्छेलाई रिस उठेन होइन। मैले एट्र्याक्सनको लागि यो भने शब्द हो, उसले त बाबुआमा बिरामी छ घरमा, बालाई सन्चो भयो कि भएन, ज्वरो आएको कम भयो कि भएन, आमालाई अहिले कस्तो छ, उता परिवार घरमा छोडेर बुढापाका बा आमा र होइन साना लालाबाला छोडेर कमाइ गर्न सक्ने क्षमता भएको मान्छे त बाहिर छ त। उसलाई बालबच्चाको माया पनि छ, श्रीमतीसँग गफ गर्नु नि छ, बा आमाको हालखबर बुझ्नु नि छ। त्यो बन्द गराउने भने पछाडि रिस उठेन, रिस उठेर उनीहरू सडकमा आए। त्यो सडकमा आइसके पछाडि त्यो दिन उनीहरू आन्दोलन गर्दै आए। अब त्यहाँ तपाईँको त्यो आन्दोलनलाई दुरुपयोग गर्ने शक्ति निक्लिएका थिए। यसको चरम दुरुपयोग गरेको खड्गी गिरीले, जोसुकैले जेसुकै भने पनि म प्रुफ भएको मान्छे हेर्नुहोस्, मैले पढेर आएको छु, तपाईँ हामीले खोजेर गए पनि हुन्छ। भएको के भनेदेखि म तपाईँलाई दुइटै गएर 24 अनिखेर म जाउँला। 23 गते 21-22सम्म गोदावरीमा 2 वर्ष 2 कार्यकाल र 70 वर्षको उमेर हद हटाउनु पर्ने, न्यु खोजो हो आमापट्टि लाग्यो भनेर ईश्वर पोखरेललाई
हटाए।
ईश्वर पोखरेलको पद हटाउनु पर्ने, उसलाई यो तिनवटा काम गर्नै पर्ने थियो खड्ग प्रसाद गिरीलाई। उनले गोदावरीमा लिएर गएर कार्यकर्ता लिएर गएर त्यो काम गर्यो। आफूलाई फेरि पनि एमालेको अध्यक्ष र भावी दिनको प्रधानमन्त्रीको लागि ठाउँ सुरक्षित बनाउनका निम्ति ऊ त्यता लडेर बस्यो, यता जनतालाई आक्रोश दियो। जवाफहरूको जिब्रो थुत्नु पर्ने थियो एउटा पोखरातिरबाट आएको, पश्चिमतिरबाट आएको एउटा जिब्रो थुतेर फाल्न पर्ने है, सञ्चार मन्त्री बनाएको थियो त्यसलाई हो। त्यो पाङ्ग्रेले के भनिदियो भनेदेखि हामीलाई हेप्ने, उसको शब्द म खुरुक्कै बन्द गरेँ। म फेरि सरकारले यो सरकारलाई सही हुँदैन, यो सरकारले त्यो काम गराउँछ, सरकारले चाहेको काम नगराउने हो भने हामी सत्ता बस्नुको, सरकारमा बस्नुको अर्थ के छ? म त प्रतिनिधि हो सञ्चार मन्त्री, तर यो काम सरकारले गर्न लाग्यो भन्नुपर्छ नि त। मसँग फुर्ती गर्ने, म बन्द गरिदिन्छु, यस्ता शब्द प्रयोग गरौँ। त्यही भएर त्यसको जिब्रो थुत्नु पर्ने भने मैले, उसले गर्ने होइन नि। सञ्चार मन्त्रालय भने त हाम्रो सरकार हो नि त, सरकारको प्रवक्ता हो नि त, सरकारको राज्यको सरकारकै प्रवक्ता हो, सरकारको प्रवक्ताले म भन्ने होइन नि त, होइन।
सरकार सबैको हो, हो,
उनले त्यो दम्ब देखाए पछाडि झन् आक्रोश विद्यार्थीमा आयो। अब मैले के भने भने त्यो दिन दुर्गा प्रसाईले पनि भ्रष्टाचार विरुद्धको आवाज केटाकेटीहरूले उठाएकोमा, जेनजी भाइहरूले उठाएकोमा मेरो पनि समर्थन छ भने हो। दुर्गा प्रसाईलाई तपाईँ नआउनुहोस् भन्दै जेनजीका भाइ बहिनीहरू घरैमा पुग्या हो। एक अब दुर्गा प्रसाई नआउने, दुर्गा प्रसाईको त सङ्गठित संस्था होइन, उसलाई त आम जनताले सहयोग गर्ने हो। त्यहाँ लागेका मान्छेहरू सबै आक्रोशले दुर्गा प्रसाईको पछाडि लागे होइन, ती मान्छे यहाँ आउँदैनन्। एक त्यो पहिल्यै सरकारले अनुमान गर्नु पर्थ्यो, नम्बर एक। नम्बर दुई के हुनु पर्थ्यो? माओवादीले त्यसलाई सपोर्ट गरेको थियो। माओवादीले ओलीलाई अप्ठ्यारो पार्ने, सरकार ढाल्ने, सरकार ढाले पछाडि सके आफै प्रधानमन्त्री खाने, नसके आफ्नो पार्टी सरकारमा लाने उद्देश्यका साथ उनले पनि आफ्ना कार्यकर्ताहरू त्यहाँभित्र छिराउने, नारायण काजीलाई त्यसको होइन काठमाडौँको लागि तैँले हेर्नु भनेर संयोजक तोकेर धुन्धकारी हिँड्यो। त्यही भएर मैले उसलाई धुन्धकारी भने। हेर्नुहोस् है, धुन्धकारी भने कारण त्यो उसले नारायण काजीलाई तोक्यो। यो पनि जानकारी छ, हेर्नुहोस् है, यो पनि जानकारी छ सरकारको संयन्त्रलाई, अर्थात् राष्ट्रिय अनुसन्धान आयोगका अधिकृत लेभलका कर्मचारीहरूलाई थाहा छ, उनीहरूले यो रिपोर्ट सरकारलाई फरवर्ड गरेका छ। यो भएर मैले भन्दैछु। अनि ओली स्वयंले यी केटाकेटीहरू आउँछन्, एकछिन कार्यक्रम गर्छन्, कराउँछन्, जान्छन्, अन्डर इस्टिमेट गरेर यति तुच्छ शब्द प्रयोग गर्यो कि उसले सुन्दै रिस उठ्ने शब्द 22 गते प्रयोग गर्यो। कहाँ? गोदावरीबाट बाहिर निस्किँदाखेरि आर्काइभमा छ, कति रिस उठ्ने शब्द बोलेको छ, तपाईँ हामीले हेर्न पाइन्छ। यो त्यस पछाडि गएर बालेन शाहको म आउँदिनँ, जेनजीलाई सहयोग गर्नुहोस्, हो कि होइन? अनि मनिष झा र डिपी अर्यालले के भने, हामी पार्टीको झन्डा बाहेक पार्टीको झन्डा नलिकन जेनजीलाई सपोर्ट गर्छौँ। कसले बोल्यो? रासोपाले।
रासोपाको झन्डै 40% जेनजीका कार्यकर्ताहरूको त्यहाँ सहभागिता छ।
छ।
हेर्नुहोस् है, अब रासोपाको पनि त्यो आन्दोलनलाई सपोर्ट छ, बालेनको अर्को राज्यभित्रको विद्रोही शक्ति हो उसको सपोर्ट छ। पटक पटक गएर मान्छेको ज्यानै जाने गरी आन्दोलन गरिसकेको दुर्गा प्रसाईको त्यहाँ छ। त्यस पछाडि गएर धुन्धुकारी समूह त्यहाँ छ। सँगै राजावादीहरूको, राजा नआए पछाडि सरकार असन्तुष्ट राजावादीहरूको त्यो समूह पनि ती छ। तपाईँले देख्नुभयो जे आयो त्यही हुने, पछाडि भोलिपल्टदेखि त्यो दिन जेनजी बनेरै आए, अहिले दिन राजावादी, अहिले जेनजी बनेर नै आए, त्यही मान्छे आयो कि आएन आन्दोलनमा? हो, त्यो सँगसँगै त्यति मात्रै आयो, त्यहाँ त जेनजीका भाइ बहिनीहरू मात्रै आएका थिए। तर जब रुद्रमती नदी पार गरियो, माइतीघर मण्डलाबाट बानेश्वर आउँदै गर्दा रुद्रमती नदी पार गर्दाखेरि ती त सभा जेनजी भइसकेका थिए नि। त्यो सरकारलाई थाहा छ, यसको नोटिस फरवर्ड भएको छ, फरवर्ड भएको छ, सरकारलाई जानकारी पुर्याइसकिया छ। किनभने हरेक गतिविधिको त्यहाँ बसेको कर्मचारीको काम फरवर्ड गर्नु हो। त्यो गइसके पछाडि निषेधित क्षेत्र तोडिसकिया छ 11 बजे, अनि 12-13 बजेसम्म निषेधित क्षेत्रभित्र केटाकेटीहरूले त्यहाँ उफ्रिँदै गरिसके पछाडि त्यहाँ आक्रमण गर्दै लिएर गए पछाडि त्यतिखेरै राज्यले सबै कुराहरू फिर्ता लिनुपर्छ कि पर्दैन? बच्चाहरूलाई गोली नहान्ने हो भने बच्चाहरूले निषेधित क्षेत्र तोडिसके पछाडि काबुबाट बाहिर गयो, बच्चाहरूका निम्ति सामाजिक सञ्जाल त्यो दिन बेलुका खोलिदिनु हुन्छ भन्न मिल्नेले त्यतिखेरै खोलिदिया भए सामाजिक सञ्जाल खोलियो, यताउति भयो, सरकार झुको भने पछाडि त विजय र्याली उठाएर हिँड्थे केटाहरू, फुटाएर हिँड्दैन थिए भने यिनलाई दुई चारजना मरे मरुन्, त्यसलाई मर, यो प्रतिनिधि सभा भवन जोगा लैजा। हिजो देखा छैन जनताको आक्रोश भए पछाडि बङ्गलादेश, देखा थिएन जनताको आक्रोशमा श्रीलङ्का। भोलि गएर हामीले त्यो आगोमा घिउ थप्नु हुँदैन भन्ने कुरो होस गर्नु पर्दैन, आगो निभाउनेतिर लाग्नु पर्दैन, आगोमा घिउ त्यो नगरे पछाडि पक्र्नुहोस् है, त्यो कस्तो परिणाम, त्यो फटालाई त्यो खड्गीगिरी ज्यानमाराले छ नि, त्यो ज्यानमाराले दुई चारजना मारे पछाडि भागिहाल्छन्, भागे पछाडि छोडिदिए भनेर यो किसिमको आदेश गर्यो।
यो खालको परिणाम आउला भन्ने आङ्कलन भएन।
तपाईँको भोलिपल्ट त्यहाँ खटिएका प्रहरीहरूले त पीडित प्रहरीहरूको भनेर 3 पेज लामो प्रतिवेदन बुझाए त उनीहरूले। ओम प्रकाश गृहमन्त्री भइसके पछाडि ओम प्रकाश गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई अनि प्रहरी प्रधान कार्यालयलाई पदार्थ राखेर उनीहरूले यो घटनाको छानबिन होस् भनेर सबै यी कुराहरू खुलाएर उनीहरूले 3 पेज लामो पीडित प्रहरी भनेर ज्ञापन पत्र बुझाए कि बुझाएनन्? अगाडिको घटनाक्रमको बारेमा पनि जानकारी छ, पछाडि भइसकेका घटनाक्रमको पनि जानकारी छ। अहिले म होइन भनेर पन्छे पछाडि त्यो बच्चाहरूलाई रिस उठ्छ कि उठ्दैन? त्यो आम जनआक्रोश हो। जब त्यो बच्चाहरूको आगो लाग्यो, अब म तपाईँको 24 गते आउँछु, 24 गते आइसकेपछि आगो लाग्यो, त्यो दिन जनताको यिनीहरूको 30 वर्षदेखिको भ्रष्टाचारले एकले अर्कालाई भ्रष्टाचारको आरोप लगाएको, यी सद्य होइनन्। यिनीहरू सत्ता पुग्न निम्ति जे पाए त्यही गठबन्धन गर्ने, अध्यादेशको दुरुपयोग गर्ने, अनि त्यो के अरे अप्राकृतिक गठबन्धन गर्ने, जनतालाई जेसुकै उनीहरूले जे भन्यो त्यही जनताले गरिदिन पर्ने। अनि यिनले भ्रष्टाचार गरे देश बनाउने भन्दा बढी काम गरेका ठाउँको भन्दा बढी खाएर यिनीहरूले निकाले। जनता छोराले जहाँ गएर केही गर्नु पर्यो भने पनि उनीहरूले पैसा अगाडि नसारिकन र मान्छेको पहुँच नभएसम्म आफूले गरिखान नि नपाउने अवस्थामा पुगिसके पछाडि त्यो आक्रोशित भिड सडक निस्क्यो। सडक निस्के पछाडि सरकारी गाडी र काहीँ काहीँ त्यो बच्चाहरू मरेका थिए, आगजनी कुराहरू जलेका थिए। जब ओली भाग्यो, ओलीलाई लखट्दै गएको हो नि त, भागिसके पछाडि तपाईँको अनि के गरे, त्यहाँभित्रका निहित स्वार्थका व्यक्तिहरूले के गरे तपाईँलाई थाहा छ, आगजनी सुरु गरे। कहाँ सुरु गरे भन्दाखेरि उनीहरूका आफआफ्ना फाइल कहाँ थिए, क्यान्टोनमेन्ट र माओवादीका फाइल भएका ठाउँका कोठाहरूमा आगो लागेको छ, सहकारीका ठुल्ठुला फाइलहरू बनेर बसेका ठाउँमा आगजनी भएको छ। अब यस्ता यस्ता अदालत पार्लियामेन्ट, सिंहदरबार यिनीहरूमा आगजनी भएको छ। व्यक्ति व्यक्तिका भ्रष्ट भनेर नाम सुनिएका जनताको घर आगो लागि भएको छ। र त्यो दिनको आगजनीमा आम जनताले दल छोडेर सडकमा आएको थियो र देशव्यापी रूपमा कुनै विदेशी एजेन्टहरूले फोन गरेर एकैचोटि आगो लाग्या होइन। आगो लाग्न सुरु भए पछाडि आगोको त्यो सामाजिक सञ्जालमा लाइभ प्रसार हुन थाल्यो। लाइभ प्रसार हुने बित्तिकै विश्वव्यापी गयो। गाउँ गाउँमा गए पछाडि जो जहाँ छ त्यसले ती आगो लाउन थाल्यो।
ती लाउन थाल्यो,
जो जहाँ छ त्यसले त्यो कुनै पार्टीको विदेशीले दिएको एजेन्टको, अब यिनीहरूले त के भन्यो भनेदेखि यसरी एकैचोटि आगजनी गर्नलाई सेनाले मात्रै सक्छ, सेनाको गतिविधिमा भने कुन चाहिँ सेना बाहिर थियो र? बिदामा आएको सेना पनि बाहिर थिएन त्यो दिन भयो। त्यो आम जनता सडकमा थिए। अनि त्यो देख्ने बित्तिकै ती सुरु गरे, ती सुरु गरे, 2 घन्टा बिचमा देशमा खरबौँको क्षति हुने गरी आगजनी भयो। र यो आगजनीको दोषी होइन त्यो वाइट बडी देउबा र धुन्धकारी गिरिबन्धु ओली। धुन्धकारीलाई सत्तामा जान निम्ति पुल्ठो लगाइदियो, यसले सत्तामा टिक्नका लागि लगाइदियो, उसले भोलिपल्ट मन्त्री हुने आशले लगाइदियो। यिनीहरूले त्यही दिन बेलुका राजीनामा दिएको थियो भने 24 घट्दैन थियो। 24मा ल ओलीले राजीनामा दिए भए के हुन्थ्यो तपाईँलाई थाहा छ? ओलीले राजीनामा दिए पछाडि एमाले हाम्रो सरकारलाई एकै दिन जेनजेले हाल्दै भने पछाडि एमाले सडकमा निस्किँदैन थियो, उसलाई लाज हुन्थ्यो। सूर्यमा भोट हाल्ने मान्छे सडकमा हुँदैन थियो। अर्थात् 28 लाख मान्छे घरभित्रै हुन्थ्यो। अझ भोट नहाल्ने शुद्ध गर्दाखेरि 40 लाख, एमालेको घरको नि भोट नहाल्नेलाई गर्नुहोस्, 40 लाख बाहिर निस्किँदैन थियो। अब हाम्रो सरकार बन्ने भयो भने पछाडि काङ्ग्रेस बाहिर निस्किँदैन थियो, अर्को 28 लाख बाहिर निस्किँदैन थियो। अनि अब जनसङ्ख्याको बाहिर निस्किने सङ्ख्या कम भए पछाडि इन्ट्रेस्टेड व्यक्तिहरूलाई प्रहरी प्रशासनलाई पेल्ने बल पुग्दैन थियो। बल नपुगे पछाडि तपाईँको न सर्वोच्च जल्थ्यो, न सिंहदरबार जल्थ्यो, न यिनीहरूका घर घर जल्थे, न पार्लियामेन्ट जल्थ्यो। भने यिनीहरूले त्यो दिन अहिले दिन राजीनामा नदिया कसले? यिनीहरूले। अनि फेरि पनि सरकार प्रधानमन्त्री खान्छु भनेर घरमा पैसा कुरेर बस्याको वाइट बडी र शरणार्थी राणा हो। अब जब पैसा डढेको र पैसा भेटिन थाल्यो, भुरभुर पैसा फालियो नि, श्रीलङ्का देखिया छ, बङ्गलादेशमा गएर कुर्सी र टेबल बोक्या अस्तिको भिडियो हेरेको छ। अनि यहाँ हाम्रो देशमा पनि नोट बल्या देखे पछाडि, नोट भुरभुर उड्या देखे पछाडि अनि जनतालाई आक्रोश आउँदैन। त्यही भएर सिद्धिएको 24 गते, 24 गतेको कोही दोषी छ भने त्यो हो शेरचन्द्र ओली। मेरो बाध्यतात्मक रूपमा अवस्था के हो भने यो गाली बेइज्जती उनीहरूबाट सुरु भएको हो।
जस्तो र त्यस्तै जवाफ फर्काउने काम भएको छ।
जस्तोलाई त्यस्तै जवाफ फर्काएको होइन। तिमीहरूले गाली गर्छौ भने हामीले किन छोड्ने? यी तिनवटा होइन, धुन्धुकारी र गिरिबन्धुलाई पनि यहाँबाट हटाइदिने भनेदेखि नि तपाईँको 5 दिनमा सङ्लिन्छ यो वातावरण। 5 दिनमा अलिकति एग्रेसिभ अहिले रासोपाका केटाहरूमा छ होइन, त्यो त्यसा हुन्छ पनि, त्यो सकिने चिज पनि होइन।
हजुर।
किनभने अहिलेको माहौल सडकमा निस्केको र सडकमा उफ्रिने, कराउने, हिँड्ने, हिजो सामाजिक सञ्जाल माइतीघर मण्डलमा आउने, सरकारका विरुद्ध बोल्ने प्राय मान्छेहरू रासोपाबाट टिकट प्राप्त गरिसकेका छन्। उनीहरूलाई हिजोका बोलीहरू आज चुनावमा जाँदाखेरि गलपासो भइरहेछ,
हिजो बोलेका कुराहरू।
हिजो बोलेका कुराहरू गलपासो भइरहेछ होइन। यसको बारेमा प्रश्न उठेको छ, तर उनीहरूले त्यो प्रश्नको उचित जवाफ दिन सके जस्तो मलाई लाग्दैन होइन। म यति बोल्छु, कम्तीमा अरूलाई चित्त बुझ्ला नबुझ्ला, मैले यस कारण गाली गरेँ भनेर एउटा जवाफ दिन चाहिँ तुरुन्तै सकिन्छ नि त आफैले। मैले त गाली गर्नुको कारण भनेको छु, कारण भने मलाई यो भने त्यो भए पछाडि मैले गाली गरेँ होइन। हिजो यो देखेर हामीले बोले हो भनेर त्यो जवाफ मैले उनीहरूले फर्काएको भेटेको छैन। हेर्नुहोस् है, त्यो अहिले प्रश्न तिनीहरूमाथि पनि, किनभने यतिखेर विपक्षीहरूको काम के छ भने विपक्षी र युट्युब होइन, क्यामेरा बोकेका मान्छेले अब दुई किसिमले यिनीहरूले अन्टरसेन्टर क्वेसन सोध्छन्, दुईवटा किसिमले।
हजुर।
एउटा विपक्षीय भएको कारणले गर्दा विपक्षको उसलाई मन परेको छैन, मन नपरेकोलाई अनि त्यस्तै खाले क्वेसनहरू सोधिदिन्छन् उनीहरू होइन, अलिकति रिस उठ्ने खाले, होइन सुन्नु, रिस उठ्ने खाले त्यस्तो क्वेसन सोध्छन्।
भाइरल हुने कन्टेन्ट टाइपको।
त्यो विपक्षको नाताले उनीहरूलाई पहिल्यै रिस उठेको छ, त्यो सोध्नु स्वाभाविक भयो एउटा, त्यो उनीहरूलाई लागेको छ। अर्को तपाईँको पत्रकारिता गर्ने नि पत्रकार भएनन् अहिले। अहिले पत्रकार हामी पत्रकार हो भन्दै हिँड्ने होइन। तपाईँहरू जस्तो यो मिडियामा अहिले हजारौँ जुन छ नि, दसौँ हजार, यो युट्युबमा, फेसबुकमा, टिकटकमा डाउनलोड गर्नेहरू यो जुन लाखौँको सङ्ख्यामा छ नि, यिनीहरूले चाहिँ होइन अलिकति अन्टसन्ट क्वेसनहरू गरौँ, त्यसको जवाफ अलिकति होइन एबनर्मल एन्सर आए पछाडि त्यो भाइरल हुन्छ। त्यस कारण यस्तै क्वेसनहरू चलाउँ भनेर लिएर जान्छन्।
चल्छ। हजुर।
मैले तपाईँलाई अस्ति पनि भने मेरो एउटाको भिडियोको पेज पूर्ण रूपले डाउन भएछ। उसले के गर्यो भने मलाई बोलाउँछु र आज बुढालाई जसरी पनि अन्तर्वार्ता लिन्छु भनेर फोन गरेर उसले होइन, 2 दिनदेखि फोन गरेको थियो, ल ल म दिउँला, ल आज म दिन्छु भने तपाईँ ल म आएँ अब आधी घन्टा आएर दिन्छु भने आधी घन्टादेखि 45 मिनट कुरा म आउँछु भनेर भने। त्यसो भने पछाडि केटोले म आउँछु भने आज बुढो आउने भयो कन्फर्म भयो भनेर केटो गएर चट्ट दुईवटा पुण्य बियर हानिहालेछ। अनि आए पछाडि अन्टसन्ट जम्मै सोधिदिए खाएर।
खाएर।
अब मैले गाली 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 गरेर जब गाली गर्न त म पनि त सिपालु छु नि त, ओलीको चेलो होइन। अनि त्यसपछि गएर म त ओली प्रचण्ड रविको चेलो हो नि त। अनि मैले पनि गाली गरिदिएँ, गाली गरे गरे शब्दहरू म झर्क्या झर्क्या जम्मै लिएर आएर अगाडि टाइटलमा राखेर हालिदिएर रहेछ, मिलियन्स गइहालेछ क्या।
त्यसरी भाइरल हुने। तर
भाइरल होइन, भाइरल त अलरेडी भयो होइन, त्यो उसको च्यानल उठ्यो।
गयो, च्यानल उठ्यो। तर यहाँनिर नि हजुर
अब सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, अब यो च्यानल उठ्दाखेरि मैले त्यो केटालाई गल्ती भन्नु भएन होइन, मैले के बोलेँ भन्ने कुरा रहेन।
अहिलेको
हामी दुईजनालाई मात्रै तपाईँले दोषी देख्नुहुन्छ भनेदेखि यो अधुरो हुन्छ, किनभने यो समाजै त्यो लाखौँले हेरिदिएर भाइरल हुनु भनेको, गाली बेजती चाहिँ भाइरल भएर जानु भनेको त्यो भने समाजमै त्यही बिको यो हो समस्या क्या।
त यस्तो भन्दै गर्दा
सुन्नुहोस्, अब पख्नुहोस् है, म तपाईँलाई प्रष्ट रूपमा दिन्छु, त्यो भाइरल बिको, त्यो गाली बेजती यसरी भाइरल भएर सबैलाई चित्त बुझेर, जतिलाई चित्त बुझेर त हो नि अब होइन, दसौँ हजारले सेयर गरेको होइन, 4,000 5,000ले सेयर गरे, किन सेयर गर्यो भनेदेखि उसलाई त्यो चित्त बुझेर गर्यो। अनि त्यो लाखौँले त्यसलाई किन हेऱ्यो भन्दाखेरि त्यो चित्त बुझेर हेऱ्यो। हेर्नुहोस् है, भने पछाडि समाज नै नेगेटिभ बनायो। यो कसले बनायो भन्दाखेरि यो बनायो ओली र प्रचण्ड। हेर्नुहोस्, प्रचण्डको पनि त्यति ठुलो then छैन, त्यो प्रचण्ड 30 राख्ने भनेदेखि ओली 70 हो। प्रचण्डले चाहिँ कहिलेकाहीँ भनेर के भन्दै प्रचण्डको भनाइ चाहिँ भनाइमा मान्छेको उसले सिरियसली भने पछाडि रिस उठ्छ। हेर्नुहोस्, प्रचण्डको भनाइ सिरियसली भन्दा रिस उठ्छ, उसले अन्टसन्ट भने बेला रिस उठ्ने होइन।
रमाइलो लाग्छ।
प्रचण्डले जे बोले पनि तपाईँको मान्छे रिसाउँछ, तर उसले अन्टसन्ट धेरै होस गरेर बोल्छ, तर उसका चाहिँ सिरियसली कुरामै मान्छेलाई रिस उठ्छ। कारण के भनेदेखि उसले त्यत्रो 17,000 मान्छेको बलिदान पछि यो व्यवस्था मैले लिएर आएको भनेर फुर्ती गर्छ। यो व्यवस्थामा मान्छेलाई शान्ति र आनन्द आएको छैन। त्यो आनन्द नआएको हुनाले उसले बोल्यो कि रिस उठ्छ मान्छेलाई। हेर्नुहोस् है, अनि प्रचण्डलाई जवाफ फर्काउँछ, त्यो जवाफ भाइरल हुन्छ। अर्को तपाईँको बाध्यात्मक रूपमा यो ओलीको हेर्नुहोस् है, ओलीका शब्दहरूको मान्छेलाई शब्द झर्ने बित्तिकै गाली गर्छन् र ऊ बोल्ने आफ्नो बन्द गर्दैन कि अर्कालाई बन्द गर्नुपर्छ भन्छ। उसको थुतुनो खुल्ला राख्न पर्ने, थुतुनो है मुख होइन, उसको थुतुनो खुल्ला राख्न पर्ने, अर्काले उसले थुतुना भनेको ठाउँमा मजा लिएर हाँसिदिनु पर्ने। यो त एमाले कार्यकर्ता पनि छेउमा पहिलोचोटि सुन्दाखेरि मात्रै हाँसेर बाहिर निस्क्यो, हाँसो रोकिसके पछाडि बेकार किन हाँस्या होला भन्ने अवस्था एमालेकै कार्यकर्तालाई पर्ने बेला छ अहिले। अवस्था त्यस्तो हुँदा हुँदै पनि उसले अन्टसन्ट नबोलिकन ल है जे छ त्यही परिणाम आउँछ होइन, हामी सकिया छैनौँ, हाम्रो सङ्गठन छ, चुनावमा तलमाथि पर्न सकिन्छ। जस्तो गगनले भनेको छ नि, गगन थापाले के भन्यो, गगन थापाप्रति पौडेलको तपाईँले सुन्नुहोस् त, होला हामी चुनाव हार्छौँ तर पार्टी जोगाएर राख्छौँ हामी, होइन, हामी तलमाथि जहिले पनि पर्दै आएको हो, अहिले पटक पर्दा केही फरक पर्दैन, तर हामी चाहिँ पार्टी जोगाउँछौँ भनेर उनीहरूले जुन शब्द बोले त्यो कारणले, त्यही शब्दको कारणले तपाईँको नेपाली काङ्ग्रेस अहिले सेफ ल्यान्डिङतिर गयो। तपाईँहरू जो कोहीले पनि गगनले ए काङ्ग्रेस जोगायो भनेर भन्छन् होइन, हो पनि। किनभनेदेखि यी शब्दहरूमा तपाईँको साह्रै मान्छेलाई काङ्ग्रेसीबाट चित्त दुखाइ छैन। यो गगनले बोलेका, प्रदीपले बोलेका कुरा तपाईँलाई र मलाई मन पर्नुपर्ने जरुरत भएन। हामीले मन पराउनु पर्छ भन्ने पनि छैन होइन, रासोपाले मन पराउनु पर्छ भन्ने नि छैन, एमाले मन पराउनु पर्ने नि छैन। मन पराए पनि हामीले होइन, हामीले त्यसलाई काङ्ग्रेसलाई भोट दिने पनि होइन, हो त्यो दिने होइन नि त। रासोपाले पनि दिने होइन, एमाले पनि दिने होइन। काङ्ग्रेसको रुखमा भोट गगनका कुराहरू चित्त बुझ्दो आयो भनेर दिने होइन। तर काङ्ग्रेसलाई त चित्त बुझ्यो नि, काङ्ग्रेसले भइहाल्यो मेरै पार्टी ठिक छ भनेर भन्छ नि, त्यो राख्नु पक्नुहोस् पक्नुहोस्,
कुनै दलले नि एउटाले अर्कोलाई गाली गर्दाखेरि चाहिँ त्यो मत चाहिँ बढ्छ त यसको?
बढ्दैन अहिले कहीँ पनि बढ्दैन। अनि तपाईँलाई त्यो गए पछाडि अनि मतको त्यो भएको हुनाले काङ्ग्रेस संरक्षित भयो, काङ्ग्रेसले अब हाम्रै ठिक छ भन्ने अवस्था गयो। र गाली गरेर अर्कालाई बेइज्जत गरेर भोट आउँदैन होइन, भोट आउँदै आउँदैन होइन।
तर त्यस्तो देखियो
एक भोट बढ्ने होइन, उल्टो भोट घट्छ। हेर्नुहोस् है, मलाई एकजना एमाले कार्यकर्ताले के भन्दै थियो भने सिरियसली भोट उनी एमालेलाई हाल्छन् यो होइन, यो हाम्रो बाले एकचोटि बोल्दाखेरि 1 लाख भोट घटाउँछन् कि क्या हो भनेर भन्यो।
बोल्दाखेरि।
एकचोटि बोल्दा 1 लाख भोट घट्छ क्यारे के भन्नु।
योभन्दा अगाडिको उम्मेदवारहरू पनि घटेको पनि रेकर्ड पनि छन्।
सुन्नुहोस् है, अस्ति त्यो बालन शाहलाई गाली गरेको हेर्नुहोस् है, गाली गरेको छ नि त, लुसिफर जलाउने, घर जलाउने, अनि त्यस पछाडि गएर जलाउनेसँग बस्दिनँ भन्ने, अनि यो छौडा, अनि गुइठे गुइठे भनिया दिन भोलिपल्ट भनिया हो होइन। उसले चाहिँ त्यो गुइठा बालेर आएर त्यहाँको जस्तो फोहोर छैन भनेको त्यसको भोलिपल्टै भने। एकचोटि बोल्दाखेरि 1 लाख भोट घटाउने भयो बुढोले, कसरी एमालाई मुख मलाउनु भनेर भन्दै थियो, सिरियसली नै भन्दै थियो। अब म तपाईँलाई भन्छु, गाली बेजतीमा यो सबैभन्दा बढी अहिले ओलीका तपाईँको हिजो आज कुनै दिन खाली छैन जसको कमेन्ट नगरौँ होइन। म तपाईँलाई सिरियसली भन्दैछु, यो कमेन्ट नगरौँ हामी जस्ता मान्छेलाई। त्यो बोली सुन्दै रिस उठ्छ र बोलिहालौँ, मुख चिलाउँछ क्या, मुख चिलाउँछ, ओलीलाई जवाब फर्काउनु निम्ति। एक दोस्रो, म त खत्तम भएँ ल, म मुख छान्नै निस्किएर छु ल, छोडिदिनुहोस् है। तर म त 5-7 ठाउँमा 8-10 ठाउँमा सम्म मान्छेले बोलाउँछन्। ओलीका अभिव्यक्तिले म जस कहाँ गएर अन्तर्वार्ता दिन बस्छु, टेबलमा बस्ने मान्छेले ओलीले आज यसो भन्यो त्यसलाई कसरी लिनुहुन्छ भनेर फोन गरिदिन्छ, प्रश्न सोधिदिन्छ।
सोध्छन्।
ओलीले त्यो नबोल्या भए तपाईँले मलाई क्वेसन सोध्नुहुन्न थियो, तपाईँले क्वेसन नसोध्या भएदेखि म झर्केर ओलीलाई गाली गर्दिनँ थिएँ।
हजुर।
यसको मुहा नै ओलीको मुखा छ। ए बाबा तित्रा मुख भैरी उसले बोल्न छोडिदियो भनेदेखि सामाजिक सञ्जाल सुध्रिन्छ, मैले भनेको त्यो होइन। अब शेरबहादुरलाई यसो भन्यो किन भनेर तपाईँले मलाई क्वेसन सोधेको छ काहीँ कति पढ्नु त्यो राख्नुहोस् है, त्यो सकियोस्, म त्यस पछाडि जाउँला।
जस्तो आज एमाले यसको विरोध पनि गरेको छ है आज।
अनि अब मैले के भन्न खोजेको भने यसरी उसले बोल्न छोडिसके पछाडि तपाईँहरूले क्वेसन गर्नुहुन्न, उसका बोलीकालाई लिएर प्रश्न उठाउनुहुन्न। उनले सकारात्मक बोले भएदेखि तपाईँको क्वेसन पनि सकारात्मक हुन्थ्यो। तपाईँको क्वेसन सकारात्मक, ओलीले बोलेको बोली सकारात्मक र त्यो भयो भने मैले उसलाई गाली नकारात्मक गरेँ भने समाजमा मेरो त्यो भाइरल हुँदैन थियो होइन। सहज क्वेसनको असहज आन्सर दियो भनेदेखि जनताले पत्याउँदैन थियो भने अहिले उसको असहज बोलीलाई त्यो सहज बना भनेर मैले बोलिदिया हुनाले, मैले बोलेको कारणले उसलाई के भयो, उसलाई फेरि थप गाली आयो। अब आज म तपाईँलाई भन्छु, म अरू धेरै दृष्टान्त दिन्न, अरूको दिनु नि पर्दैन, गाली गरेर भोट आउँदैन भन्ने कुराको उदाहरण म दुईटा दिन्छु। त्यसको लागि पहिला नेउपाने खोज्नुहोस्, गएको 79 को इलेक्सनमा होइन, सामाजिक सञ्जालमा देखिने दुईटा नेउपाने उठेका थिए। एउटा काठमाडौँको क्षेत्र नम्बर 1 मा जुन मेरा दाजु हुनुहुन्छ झापाली दाई, झापातिर कता मोरङ भोजपुर कता हुनु है, फेरि मैले घर ठ्याक्कै थाहा छैन, तर काठमाडौँमै भेट्या मेरा दाजु छन्, बालकृष्ण नेउपाने हो।
हजुर।
उनले पनि दलहरूलाई नमजासम्म गाली गर्थे हो। दाजुलाई पनि 1000 भोट त हालेन काठमाडौँमा, जबकि दाजु नेपालको नागरिकता विधेयकबाट नेपाललाई फिजी हुनबाट जोगाउनमा सर्वाधिक ठुलो योगदान बालकृष्ण दाईको छ।
थियो
थाहा छ नि जम्मैलाई, टनकपुर सन्धिदेखि लिएर गएर बालकृष्ण नेउपाने 50-51 सालदेखि नै चिनजान के जनताको माझमा चिनिया पात्र थिए भने ती दाजुलाई पनि भोट हालेनन्। किन हालेनन्? दाइले गाली गर्नुहुन्थ्यो अरूलाई मुख जोड्दाखेरि, अरूलाई मुख जोडेर खुसी भएर भोट हाल्ने भइदिया भएदेखि दाजुले भोट त्यति मात्र ल्याउँदैनथे।
अरूलाई।
एक दोस्रो उदाहरण स्वयंमै हो, अर्को नेउपाने होइन।
ए
मैले खुब गाली गरेँ त्यतिखेर।
हजुर
मेरो उद्देश्य नै के थियो भने यो भ्रष्टाचारको विरुद्ध भण्डाफोर गर्ने, के भएर उम्मेदवार हुने, जितिँदैन थाहा छ, मुख छाड्ने हो, भोट आए आउँछ नआए आउँदैन, भोटका निम्ति उठ्या होइन भनेर म गएको थिएँ।
हो
मैले शेरबहादुरका करतुतहरू, भूकम्पमा ओलीले जनतालाई ठगेको 4 खरब रुपियाँ, 4 खरब अलिअलि हो र भने, अनि वित्तीय व्यवस्थापनमा 17% ब्याज पुऱ्याएर 2 वर्षमा 4 खरब रुपियाँ पैसा यम अधिकारी प्रयोग गरेर जनताको पैसा बैङ्कमा ब्याज दर बढाइदिएर 7को ब्याज 17 पुग्यो नि त। त्यो बेला देउबा र यो हाम्रो धुन्धु प्रचण्डलाई होइन, देउबा र दाहाललाई कमजोर बनाउनका निम्ति यम अधिकारीको अस्त्र प्रयोग गरेर रेट बढाएर उनले भाउ बढाए। त्यसकारण मलाई यी तिनटै नेतालाई गाली गर्नु थियो, मैले गाली गर्दै हिँडेँ। भोट कति थाहा छ? 100लाई 17 पुगेन, मैले भन्ने गरेको छ 380।
100 भोट पनि आएन।
100लाई 17 पुगेन। गाली गरेर भोट आउँदैन, आउँदैन, दिँदैन जनताले। गाली गरे सुन्ने हो क्या मान्छेले?
चुनावको समयमा चाहिँ झन् गर्ने नै होइन।
त्यो गर्नु हुँदै हुँदैन। चुनावमा के गर्ने भनेर लिएर जानुपर्छ होइन। मलाई धेरै भन्थे एजेन्डा सबैभन्दा राम्रो त यसको लागो मलाई, चुनावको एजेन्डा चाहिँ सबैभन्दा राम्रो यसको लागो मलाई, तर के गर्नु, म एउटाले भोट हालेर जित्दैन भन्थे उनीहरू। र पनि कसैले भोट हालेन। किन? यो मुख छाडा छ भने हालेनन्। हेर्नुहोस् है, मुख छाडेर भोट हालेनन्। ओलीको अहिले मुख छोडाइको कारणले गर्दाखेरि नेकपा एमालेको कार्यकर्तालाई चिया पसलमा गएर दुईजना मान्छे फकाउनलाई गाह्रो भएको छ।